बिहान पनि सुने। आज यो ठाउँमा हमला गर्ने, यहाँ हमला किन गर्ने?
उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या।
पासपोर्ट रोक्ने के ठानेको छ? यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ?
किन उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो भने
देशमा मानिसको शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार हनन गर्नलाई या किन हमला गर्ने?
उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो।
सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन?
र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन।
तपाईँलाई थ्रेट आएको छ?
किन थ्रेड आउँछ? म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ। हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। यो हाम्रो आवश्यकता यही हो।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ, यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो, त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन।
क्यामेरा हेरौँ।
तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नुपर्छ।
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन।
हजुर हजुर,
र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
होइन होइन यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
हो
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले भन्दा पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हावा हो, हाउमा आएको।
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त।
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो भने उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो। हस्त
तपाईँहरूले मार्न खोज्नु भयो अरे त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँलाई थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन, गलत हो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भने त हामीले आशै गरेका थिएनौँ।
तर उहाँले त जुन अभिव्यक्ति दिनुभयो कहीँ उहाँको आत्मग्लानि छैन, कुनै पनि किसिमको आत्मालोचना छैन, उहाँले कहीँ आत्मालोचना छैन नि, सुन्नु भएन हिजो।
कुरो गरौँ न, के को जिन्दाबाद यार, बोल्नु परेन यार।
होइन, यस्तो आत्मालोचना भन्नाले उहाँले यतिखेर साँच्चै भन्नुपर्छ, यतिखेर शहीद र घाइतेको सपनामाथि उहाँले खेलवाड गर्न खोजिराख्नु भएको छ। यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ। र यति मात्र भन्न चाहन्छु, यतिखेर परिवर्तन जनताले चाहेका छन्, हामी युनाइटेड हुनुपर्छ र कसैले कसैलाई आरोप प्रत्यारोप, धेरैजना व्यक्तिहरू अगाडि पछाडि हिँड्ने। आज साँच्चै भन्न चाहन्छु, छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेनजी पनि एकजुट हुनुपर्छ र जेनजी भन्नाले जेनजीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव लिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यही आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला। प्रत्येक यी जेनजी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन, सारा जेनजी पुस्ताका युवाहरूलाई, घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ। जसरी भए पनि अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तर भक्तपुरबाट आएको सन्देश या अभिव्यक्तिले तपाईँलाई डर, थ्रेट केही त्यस्तो छ अहिले भयो?
भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि, एक दुईजना व्यक्तिले त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नु?
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
तत्कालीन अवस्थाका प्रमुख भन्नाले को?
हिजो सुन्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली?
होइन, पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त। तर जसरी सेक्रेटरी दिइरहेको केही पनि हुँदैन उहाँको त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अलिकति के भएको छ
अनि यहाँ त जेनजीको मुद्दा पनि हाइज्याक भयो भन्ने आरोप छ नि, यस विषयमा के भन्नुहुन्छ?
हजुर,
जेनजीको मुद्दा हाइज्याक भयो भन्ने आरोप छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, जेनजीको मुद्दा हाइज्याक हुन दिनु हुँदैन, हाइज्याक हुनु हुँदैन र हामीले जसरी पनि गर्नुपर्छ भन्छौँ।
कसरी अहिले हाइज्याक भइसक्यो? तपाईँहरूको माग त कार्यकारी होइन र?
हजुर,
कार्यकारी हो नि त, देशको कार्यकारी चाहियो हो नि त तपाईँहरूको माग होइन?
हो,
अनि त्यो कसरी सम्बोधन हुन्छ त अब?
अब जसरी पनि सम्बोधन गर्नुपर्छ। यो सरकारले यो संविधान होइन, हामीले मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भएको यो सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने त्यो त होइन, खाका बताइदिनु न त हामी यसरी जान्छौँ भनेर पुनर्लेखन त गर्नुपर्ने होला संविधान होइन?
होइन, सरकार किन ढाल्नु, सरकार ढाल्ने यो होइन, यता सुन्नु, एकछिन मेरो कुरा। यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुन पो कानुन त, कानुनले जनतालाई कजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
होइन, तपाईँहरूले अब भन्नुहुन्छ यो चुनाव गराएर भए पनि पुनर्लेखन गरिन्छ भनेर, अनि त्यसरी तपाईँहरूको एजेन्डा नै हाइज्याक भएन र कसरी के कुरो गर्नुहुन्छ? तपाईँहरू कार्यकारी भनेर जुन एजेन्डा लिएर आउनु भएको थियो त्यो संविधान पुनर्लेखन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही न केही त होला नि त्यसमा बुँदागत रूपमा।
अन्तरिम संविधान जारी गर्दा पनि हुन्छ नि त। यो
अनि कसरी गर्ने, कहिले फागुन 21 पछि गर्ने?
फागुन 21 पछि होइन, चुनाव भएको, यता सुन्नु मेरो कुरा, चुनाव तुलना मतलब यो चुनाव यतिखेर तोक्ने अवस्था होइन क्या, यो चुनाव तोक्ने अवस्था होइन। यतिखेर प्रत्यक्ष कार्यकारीको संविधान लेखेर भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ र आयोग बनाएर भ्रष्टाचारीको कारवाही गर्नुपर्छ। र यतिखेर भनेको तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यतिखेर यिनै कुरा भन्न चाहन्छु।
हाम्रो काम प्रश्न सोध्नु हो, तपाईँलाई प्रश्न गरेको। अब चुनाव नलेख्ने भन्नुहुन्छ, चुनाव नगर्ने भन्नुहुन्छ, त्यसरी त हाइज्याक भयो
चुनाव त गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव अन्तरिम संविधान लेखेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
अनि अब तपाईँहरूको एजेन्डा नि हाइज्याक भइसक्यो, अब चुनाव गराउने भइसक्यो, तपाईँहरूलाई
एजेन्डा हाइज्याक भएको छैन, एजेन्डा हाइज्याक भएको छैन। एजेन्डा हामीले अझै राष्ट्रपतिसँग सम्झौता गर्न बाँकी नै छ।
कहिले हुन्छ यो सम्झौता?
सम्झौता जहिले भए पनि, मतलब सम्झौता अब भोलि पर्सि जुन दिन भए पनि हुन्छ भनौँ।
तपाईँहरू वार्ता टोली हिजो बनाउनु भयो, कति 10-11 जना कतिजनाको बनाउनु भयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ अहिले?
यहाँ उपस्थित अहिले थोरै भए पनि उहाँहरूको सहमति छ। यतिखेर एउटा अनुसन्धान आयोग बनाएर साँच्चै घटना घटेको छ भने ती व्यक्तिहरूलाई पक्राउ गर्न सकिन्छ, तर त्यो प्रतिशोध साधेर घर घरमा यतिखेर दसैँको मुखमा जुन जुन घटना कहिलेकाहीँ हुन्छ भनेदेखि एउटा भिडले गरेको घटना हो, व्यक्तिगत घटना नभएको हुँदाखेरि त्यो व्यक्ति हत्यारा घटना त्यो पक्राउ गर्न जरुरी छैन।
अनि छलफल टिम पनि फरक फरक बनेको बन्द भएको देखिरहेछौँ र के हो खास?
अब मैले धेरै छलफल टिमहरू यहाँभित्र पनि हेरेँ, उहाँ भाइहरूसँग पनि मेरो एक दुई दिन मात्रै भयो उहाँहरूसँग सम्पर्कमा आएको। मैले उहाँहरूले के भन्नुभएको छ भने हामी बाहिरी मान्छेलाई होइन, अब फिल्डमा जो जो खटिनु भएको छ उहाँहरूलाई हामी अगाडि लिएर आऊँ, अगाडि बढाउँ भन्ने उहाँहरूको माग हो। त्यही मागलाई म सपोर्ट गर्न आएको। उहाँले मलाई के भन्नुभयो भने जुन अहिले हामी हाम्रो भाइ प्रवेश दाहालको जुन नेतृत्वमा हामी आएको छौँ, उहाँले के भन्नुभयो भने हामी मात्रै अगाडि बढ्ने होइन, हामीले घाइते र पीडित जुन शहीद परिवार हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ दिदी, हामी सबै मिल्नुपर्छ, तपाईँहरू पनि फिल्डमा खटिनु भएको थियो, यी सबै मान्छेलाई समेटेर हामी अगाडि बढौँ भन्नुभयो। उहाँहरूको एजेन्डा जुन अघि भर्खर उहाँले पढेर सुनाउनु भयो त्यो सबै मलाई सही लागेर चाहिँ म उहाँहरूलाई समर्थन गर्न आएको हो यहाँनिर।
जस्तो अब तपाईँहरूले अहिले नै यो सरकारबाटै अन्तरिम संविधान जारी होस् र कार्यकारी प्रधानमन्त्री नै हुने गरी चुनाव होस् भनेर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर,
तपाईँहरूलाई लाग्छ त्यो सम्भव छ जस्तो लाग्छ?
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् त? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने नै चाहन्छौँ हामी।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या यहाँनिर। कम्मरभन्दा तल गोली नहान्भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति चाहिँ अब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदनजीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज त देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेनजी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेनजी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेनजी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि भनाइ त्यति नै छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूले जसलाई यो देशबाट लखेट्छौँ या यो सत्ताबाट लखेट्छौँ भनेर लखेट्न खोज्नुभयो, तिनै व्यक्तिहरू अहिले पत्रकार सम्मेलन गरेर यो जेनजीले ल्याएको सरकार हावाहुरी हो, यो केही पनि हाइहुई गरेर केही हुनेवाला छैन भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मजाले पत्रकार सम्मेलन गरेर बोल्नुभयो।
अब यसमा म एउटा सानो उहाँको जस्तै उखान टुक्का जुन व्यङ्ग्य गर्ने बानी छ नि, त्यही तरिकाले म यसको उत्तर दिन्छु ल।
अझै दाइ थोरै।
अब हाम्रो केपी शर्मा ओलीज्यू।